Association for Research and Non Profit Organisation and Voluntary Activities आरनोवाले भर्खरै दिवंगत भएका प्रशान्त तामाङ अनि भूषण दाहाललाई श्रद्धांजली चढायो। यसैगरी आर्नोवाका प्रमुख सल्लाहकार डाक्टर किङ गुनु घरतीकी दिदी सानुदेवी घरती र आर्नोवाकी कार्यकारी अध्यक्ष मेनका तामाङका भाइ सुनिल तामाङप्रति पनि श्रद्धांजली अर्पण गरेको छ। आर्नोवाका सचिव दिवाकर शर्मा ढुङ्गेलद्वारा सञ्चालित कार्यक्रममा दिवंगत आत्माहरूले चिर शान्ति पाउन् भन्दै एक मिनटको मौनता धारण गरियो। सिलगढीको मिलन मोड नजिक बाबु बासाको दाहाल भवनमा आइतबार आर्नोवाकी कार्यकारी अध्यक्ष मेनका तामाङद्वारा अध्यक्षता गरिएको कार्यक्रममा बिजनबारी क्षेत्रका पूर्व सैनिक अनि समाजसेवी रामलाल निरौला प्रमुख अतिथि र ग्लेनबोर्न प्राथमिक पाठशालाका पूर्व शिक्षक शङ्कर शर्मा उपस्थित थिए। आर्नोवाले राष्ट्रिय सर्जक गोपाल सिंह नेपाली बस्नेतले कलाको माध्यमबाट गोर्खा जाति, समाज र देशको लागि दिएको योगदानको लागि मरणोपरान्त भारत रत्न दिन पर्ने मागलाई आर्नोवाका संस्थापक रुबेन गुरुङले फेरि दोहोऱ्याएका छन्। उनले भारतीय विश्वविद्यालय, महाविद्यालय, उच्चतर माध्यमिक र माध्यमिक विद्यालयहरूमा राष्ट्रिय सर्जक गोपाल सिंह नेपाली बस्नेतलाई पढाइन पर्ने माग गर्दै उक्त सन्दर्भमा केन्द्रीय अनि पश्चिम बङ्गालको शिक्षा मन्त्री अनि जीटीए प्रमुखलाई ज्ञापन चढाउने कुरामा जोड दिए। अन्त्यमा आगामी फरवरी महिनाको पहिलो साता वरिष्ठ नागरिकहरूको लागि स्वास्थ्यवर्धक कार्यक्रमको आयोजना गरिने निर्णय गरिएको छ।
हरेक त्यो कोषहरूको लागि
कार्यक्रममा कार्यकारी सदस्यहरू सङ्गीता तामाङ, दिपा गुरुङ, साइन रोमा शर्मा, उमा शर्मा लगायत अन्यान्यको उपस्थिति रहेको थियो। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
जति मतलब मेम्बरसिप हुनुपर्छ मेम्बरहरू त्यो गरेर यो गर्नुभयो भने तपाईँहरूको अगाडि बढ्नु।
यस क्षण, यस समय हामी ती स्वर्गीयवास हुनुभएका हाम्रा सम्बन्धमा रहेर ती आत्माहरूप्रति, ती दिव्य आत्माहरूप्रति हामी एक मिनटको मौन धारण गर्नेछौँ, जसमा प्रशान्त तामाङ, भूषण दाहाल, आर्नोवाका प्रमुख सल्लाहकार डाक्टर किङ हुनु घरतीको दिदी सानु देवी, अध्यक्ष मेनका तामाङका भाइ सुनिल तामाङको आत्मिक शान्तिको लागि एक मिनटको शोक पालन गरिने छ। र हजुरहरूप्रति यो निवेदन गर्न चाहन्छु कि म यहाँ समय हेर्नेछु र हजुरहरूलाई आफ्नो स्थानमै उठेर हामी एक मिनटको लागि उहाँहरूको आत्माले शान्ति पाउन् भन्ने कामना गर्नेछौँ। र समय सुरु भयो।